यो धरान 19 र धरान 8 बिचको युवा पुल। यो युवा पुलमा चाहिँ जस्तै भर्खरै विशाल पानी परेको, धरानमा पानी परेको थियो। यहाँ पुल र यहाँ पुलको छेउमा रहेको घर चाहिँ झन्डै बगाउन आँटेपछि धरान उपमहानगरपालिकाको सहयोगमा तारजाली सहयोग गरिसकेपछि यहाँ टोल समितिका टिमको आयोजनामा श्रमदान भइरहेको छ।
घरबाट निस्कुमा एक एकजना।
श्रम चलिरहेको छ। विशेष गुम्बा मार्ग टोल समितिको सक्रियता देख्न सकिन्छ भने धरानका श्रम अभियानकर्ताहरूको पनि सक्रियता रहेको छ। उहाँको सक्रियताले यो तारजाली लाउने काम अगाडि बढिरहेको छ।
अब सानो देउता जान्छ एकछिन, अब सानो ठुलो मिलाउँदै।
यो चाहिँ पिउने पानी, यहाँ तारजाली बुन्ने काम भइरहेको छ। श्रम गर्ने क्रममा रमाइलो पनि गर्ने गरिन्छ यहाँ। अहिले यहाँ चाहिँ मादल बजाएर श्रम अभियन्ताकर्ताहरू नाच्दै गाउँदै काम गरिराख्नुभएका छ। चाहिँ ढुङ्गा झार्ने काम भइराखेको छ।
तार जालीहरू बुन्ने काम भइराखेको छ त।
जाऊँ हामी।
अरे यहाँ चाहिँ किचन ल हो, ल ल ल ल ल ल किचन सकियो अरे अब ढुङ्गामा।
हजुर। किचनमा सक्यो अरे, अब ढुङ्गामा हिँडेको हामी।
छैन, अब खोलामा होला।
ल यहाँ चाहिँ श्रमदाताहरूको लागि खाना पकाउने काम भइराखेको छ। करणजीको निवास है, धेरै ल।
ल सर, welcome छ, आउनुहोस्।
लु करणजी के भन्नुहुन्छ, तपाईँको सक्रियतामा यहाँ श्रम कार्य भइराखेको छ?
अलिक लाइभ
धन्यवाद जेठो सर। मेरो सक्रियतामा भन्दा पनि टिएलओ टिल गुम्बा मार्ग टोल विकास संस्थाको सक्रियतामा हाम्रो अग्रज दाजु, हाम्रो नानाहरू सबै मिलेर लागिरहेछ।
टेलो जे होस् तपाईँको सक्रियतामा चलिरहेको छ यो गुम्बा मार्ग होइन?
होइन, मेरो टिएलओ एक्लैले त थिएनौँ, टिम गुम्बा मार्गले चाहिँ गरिरहनु भएको छ।
त्यही त, तपाईँहरू सक्रिय, तपाईँहरूको टिम गुम्बा मार्ग। यो गुम्बा मार्ग जस्तै सबै 20वटै वार्डको टोल कमिटी लाग्यो भने त विकासले फड्को मारिसक्ने रहेछ होइन?
हजुर हजुर, एकदम सही भन्नुभयो।
हाम्रो चाहिँ अलिक एक्टिभ छ हाम्रो मार्ग।
हजुर
गयो हजुर।
भाइ अलिक लाइभ हानिदिनु पऱ्यो, मान्छे अलिक आउँछ कि।
43 ए 40 भन्नाले नि कति ल्यायो?
हाम्रो गुम्बा लाइनको त टायर्ड भयो नि त, अस्ति 4 दिन भइसक्यो लगातार गरेको।
हजुर। दिदीले चाहिँ यहाँ किचन हेर्दै हुनुहुन्छ होइन?
हामी चाहिँ हेल्पर, म खुसियाली सुब्बा।
तपाईँको शुभ नाम चाहिँ? लु ठिक छ। जे होस्।
हामी यहाँ 4 दिन भइसक्यो नि यहाँ श्रमदान गरेको।
ए 4 दिन भइसक्यो है? आमामाम।
उतादेखि ढुङ्गा बोक्नेदेखि लिएर यता गर्ने होइन। अब यो यस्तो हुन्छ क्या, युनिभर्सिटीमा कम्युनिटी डेभलपमेन्ट पढाउँछ, तर नेपालभरिको जनताहरूलाई चाहिँ कम्युनिटी डेभलपमेन्ट के हो भनेर चाहिँ धरानले सिक्नुपर्ने हुन्छ क्या।
हो है।
जस्तै यो चाहिँ यहाँ भएर चाहिँ यो सानो काम भएको हुनाले हाम्रो टिएलओले आफै गर्ने भनेर भनेको, तर मेयर साहबले चाहिँ आफै इनिसिएटिभ लिएर ढुङ्गाहरू दिनुभयो होइन।
हजुर हजुर।
तर बाहिरकोलाई हामी कल गरेको छैन, हामीले यो आफ्नै गाउँले मात्रै गर्ने भन्ने खालको छ। तर मेयर साहबले भित्र एउटा स्ट्याटस लेख्नुभयो, त्यसको लागि हेल्पको लागि आएको छ। किनभने सेल्फ हेल्प भन्ने हाम्रो कन्सेप्ट छ नि धरानको होइन, त्यसले गर्दाखेरि चाहिँ सबै त्यो आफै आउने के होइन, त्यस्तो छ।
हजुर हजुर। हो जस एउटा यो श्रम संस्कारले एक किसिमको विकासको मान चाहिँ फुट्या छ धरानमा।
धरानमा फुटेको छ, तपाईँहरूलाई धेरै धेरै थाहा छैन। तपाईँ अब धरान कतिमा बस्नुहुन्छ, हामी त धरानमा जन्मियो, धरानको ग्रोथ भएको सिटी कसरी गाउँदेखि अब सानो ठाउँ गाउँदेखि कसरी ठुलो भएको भन्ने देखेको होइन। तपाईँलाई एउटा के जानकारी गराउँ भने धरानमा जस्तै धरानमा पहिलो कम्युनिटी कन्सेप्टमा रोड बन्ने छ नि, यो चाहिँ पहिला धरानमा बनेको र यो चाहिँ सिद्धार्थ मार्ग हो क्या।
हो हो
सिद्धार्थ मार्ग चाहिँ कस्तो थियो भने पहिला अब हाम्रो बाबाहरू सबै लाउरे, अनि लाउरे लाउरे यो गाउँ सबै लाउरेको होइन।
हो।
अनि त्यति बेला चाहिँ लु अब यो हाम्रो गाउँ चाहिँ बनाउनु पर्छ है भनेर एकजना लाउरे क्याप्टेन हुनुहुन्थ्यो, आइसिडीमा क्याप्टेन, उहाँले इनिसिएटिभ लिएर यो भरिको भेगभरिको त्यति बेला चाहिँ सबैले पैसा दिएर श्रमदान बनाएर पहिलोचोटि बनेको रोड चाहिँ यो धरानमै।
है।
अनि यसको लागि देखेँ, यसको राम्रो सफलता देखिसकेपछि त्यति बेलाको ध्यानबहादुर राई मनोजहरू हुनुहुन्छ नि, उहाँले चाहिँ इनिसिएटिभ लिएर गर्नुभएको। तर यो चाहिँ फुल उसमा गरेको क्या, धरानकै नेपालकै कम्युनिटी उसमा बनेको पहिलो रोड चाहिँ कालोपत्रे चाहिँ यही हो क्या, यो सिद्धार्थ मार्ग क्या। हाम्रो चाहिँ एकदमै लङ हिस्ट्री छ। अहिले मेयर अबले चाहिँ यसलाई उ गरेर लानुभयो होइन, त्यो एउटा राम्रो कुरा। तर यो धरान आफमै हो सुरु भएको चाहिँ
जस्तै यो युवा पुलको छेउ रहेछ है, जस्तै यो सरकारी बजेट हामीले पर्खिराख्ने हो भने त घरै बगाइसक्ने रहेछ नि यहाँ।
हो नि। किनभने यहाँ धनकुटे रोड माथि थियो नि, त्यो पहिला मेयर आउनुभन्दा पहिला त कति लामो समय बसेको थियो नि त होइन। अनि उहाँ आएर एकैछिनमा भयो। जस्तै यो पुल त आफै बनाएको सेल्फ फाइनेन्समा, त्यसको रोड आफै सेल्फ फाइनेन्समा बनाएको। मैले भने नि धरान होइन नेपालमै पहिलो यो कम्युनिटी उसमा चाहिँ बिल्डअप भएको सेल्फ पुरै फाइनेन्समा बनेको रोड चाहिँ हो यो सिद्धार्थ मार्गको हो।
करुण आउँछ नि।
त्यसपछि चाहिँ अब आफ्नो आफ्नो काम आफै बनाउँदै गयो।
हो हो।
धरान आफै त्यस्तो छ।
जे होस् आज तपाईँको डिपार्ट चाहिँ किचनमा छ यहाँ हेर्ने सबै।
डिपार्ट होइन, म हेल्प गर्नु आएको, सबै अलराउन्डर,
म यहाँ ल ठिक छ, हुन्छ हुन्छ ल दिदी ल।
अलराउन्डर हो। तपाईँ चाहिँ
होइन म पनि यसो अभियानमा ठ्याक्कै म यो बाटो आउँदाखेरि अभियान चलाइरहेछ। अब यहाँ चाहिँ हजुर
तपाईँ युट्युब छ, कुन च्यानल हो?
याक्थुङ टिभी।
याक्थुङ टिभी। ए ल, सेवारो नगेर।
हुन्छ सेवा ल।